ल
गाडीले जान दिनुभयो।
तमु समाज हङकङको आज हाम्रो हुन गइरहेको भ्रमण, बिग बुद्धसम्मको भ्रमणमा आज हाम्रो महिला विभागहरूको टोलीहरूको चाहिँ ड्रेस मिलाएको छ, बाउ टोलीहरूको चाहिँ छैन।
बेलामा भन्ने नि तमु समाजले भन्दैछ
ल
पानी छ त।
ल आज हाम्रो यात्राको सुरुवात यहाँबाट हुनेछ। अब त्यति मात्रै बढी मान्छे राखेको छैन हामीले, 60 जना मात्र हो। यो पासै दिँदैन नि मान्छे जानु। ल ल ल ल राम हेलो आगमन गुरुङ।
एउटा कार्यक्रम लिएर अगाडि बढ्दैछौँ। तमु समाज हङकङको महिला तथा यो बाबाहरूको टिमलाई हामी यो लाइभमा देख्न सक्छौँ।
हजुर ल
आमा समूहहरूको समूह अहिले यो बसमा चढ्ने क्रम अहिले यहाँ भइरहेको छ। हामी यो दृश्य तपाईँहरूलाई
ल ल
भन्ने ठाउँबाट
ल महासचिवज्यू, अनि आज यात्रा सबैको सफल रहोस्।
प्रत्यक्ष प्रसारण
ल संरक्षकज्यू, संरक्षकज्यू ल
कार्यक्रम बुद्ध जयन्तीको अवसर छाडेर यो बिग बुद्ध हामी यो दृश्य बसमा तपाईँहरूलाई देखाउँदैछौँ।
ल है। अब
अब हामी केही समयमै बिग बुद्धतर्फ हामी
हाम्रो बस फुल प्याक भएर ल हिँड्दैछ। हामी चाहिँ तमु समाजको भ्रमण बस चाहिँ ल हाम्रो
बलात्कार गरेपछि त ठुलो पनि केस लागिहाल्यो नि।
आज बिग बुद्धको यात्रामा बसमा मान्छेहरू गयो नअटेर, अनि यता हामीहरू यसरी चारजना चाहिँ आफ्नो गाडीमा जाँदैछौँ।
कानुन चेन्ज गर्दैछ अरे क्या।
ल ओ नमस्कार नमस्कार। ल ल
नमस्ते नमस्ते
बिग बुद्धमा
नमस्ते सबैजनालाई फेरि पनि लाइभमा स्वागत गर्न चाहन्छु। परिसरमा हामी
ओ हाम्रो बिग बुद्धको भगवान् बुद्धमा आसीन हुनुहुन्छ।
झर्दै हुनुहुन्छ सबैजना।
यता राम्रो झर्दै हुनुहुन्छ।
सबभन्दा राम्रो चाइनिज
12:05। हाम्रो बुढीहरूले भन्नु न, बहिनीलाई
अब
ए गाडी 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 गाडीको गाडीको पछाडि
अब फोटो खिच्नुपर्छ है।
ल यो ए गाडी ड्राइभरलाई के भन्दै अरे के?
अलिकति चाइनिज।
हाम्रो
बिग बुद्ध चाहिँ आउनै पऱ्यो कि।
यति चढ्नुलाई मान्छेहरूलाई गाह्रो भयो जस्तो छ। ल
फोटो भएको मान्छे मोबाइल।
हाम्रो
ल हामी तिनजना एकचोटि।
मम्मी हेल्प गर् भगवान् the Grand Hall of 10,000 Buddhas। अब हामी जाँदैछौँ, यहाँ चाहिँ प्रे गर्ने यस्तो छ। यहाँ बुद्धहरूलाई
भिडियो रेकर्ड गर्नु भिडियो।
माथि फेरि मेन
होस्, हाम्रै गाडीमा जाउँ होइन, उता जाने सुसु।
सुसु गर्छु ल, टोइलेट गराउँछ ल, टोइलेट टोइलेट। आयो त अब जानु। यहाँ हल्ला गऱ्यो भने ड्राइभरले अहिले फेरि उ गर्छ है सबै। फेरि चुप्ता त भोक लागिसक्यो होला, अब त हल्ला नि।
ल सबैजना आउनु भयो कि भएन? एउटा सिट खाली छ, एकजना आएको छैन, को आएको छैन?
होइन, एकजना यता मसँग जान्छ।
ल
ए ल, एकजना मसँग जान्छ।
ल ल ल
होइन, आठ बाइक छ कि आठ जाने कि हजुर, केटा केटा छ त्यहाँ।
के अरे दिदीको नाम?
ल ल
टिकट
बस पनि इन्सपेक्सन लेकको यो डिज्नील्यान्ड साइडको इन्सपेक्सन लेकमा आइसकेको छ। अब यहाँ हामी चाहिँ अघि आइसकेको छौँ। उहाँहरू झरेर अब हामी यहाँ खाना खान्छौँ। खाना खाएपछि एकछिन घुमेर मात्र हामी आफ्नो आजको हाम्रो यो भ्रमणको अन्त्य फेरि यामाताई गएर झरेर अन्त्य हुनेछ। हाम्रो बस इम्प्रेसन लेकमा आइसकेछ। अब हाम्रो प्यासेन्जरमा पहिला हाम्रो महिला विभागको प्रमुख संरक्षकज्यू झर्नुभयो, महिला विभागको अध्यक्षज्यू झर्नुभयो, महिला विभागको सदस्यज्यूहरू आउनुभयो। ल सबै ल बढ्नु बढ्नु बढ्नु, त्यहाँ ब्लक नगर्नु, ब्लक अगाडि अगाडि आउनुहोस्। यता जानु जानु, उता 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 सबै। ल ल ल ल दाजु ल ल ल ल। ओ दिदी दुई ट्याब्लेट दिनुहोस् है, दुई ट्याब्लेट। अब 3 बजिसक्यो, अघि 12 बजे खानु पनि जहिले नि बिर्सिन्छु, के भयो दबाई म त त्यसले भने भरोसामा थाम्छ नि। अहिले दिनु भने हुन्छ अलि परतिर। ए एकछिन म कस्तो म त्यो सेटै जहिले पनि बिर्सिने यो। तपाईँको पुग्दैन म दिन्छु, तपाईँ घरमा थुप्रै छ मसँग। आकाश इम्प्रेसन लेकको रिसेप्सन सेन्टरमा हामी अहिले आएर अब खाना खानुलाई यहाँ आउँदैछौँ। र हाम्रो खाना पनि आइसकेको छ। इम्प्रेसन लेक भनेको यही हो। अब यहाँ हाम्रो समाजको सबै आज खाना खानुलाई इम्प्रेसन लेक आइपुगेको छौँ। 3 भइसकेको छ दिनको। बिहान ब्रेकफास्ट खाएर मात्रै हामी अहिले आएको छौँ। ल आज मस्किटो ल के खाने तिमीहरू? खाऊ त मम्मीसँग।
भेज हो, हेर्नु पर्दैन सबैलाई।
सबैले खान्छ, तिमीलाई प्यार हुन्छ नि। र नि बाबा यो झोला यत्रो वेट छ।
खाएर बच्चाहरू सबै यता ल्याउनुहोस् है, म नम्बर दिन्छु अनि।
ल हाम्रो लन्च टाइम 3 बजे। यसै इन्पेसन लेकको अब तल जताततै बसेर खाने हो।
चम्चा होइन क्या, ग्रुपमै दिनु त चम्चा दिनु।
ल लन्च खाने चाहिँ यसरी इन्पेसन लेकमा आएर हजुर कतैतिर छरिएर।
तमु समाज हङकङले आयोजना गरेको एक दिनको बिग बुद्ध भ्रमणमा चाहिँ हजुरहरूलाई स्वागत गर्दै एकदम धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूले आफ्नो बहुमूल्य समय मिलाइदिनु भएर आजको भ्रमणलाई सफल पारिदिनु भयो, त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फ र तमु समाज सम्पूर्णको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
सबै उता जानु न,
र साथै
मान्छे उताको भएको धेरै हुन्छ त यताबाट।
चाहिँ पछि तमु समाजमा दिनुहोला। र कार्यक्रम गर्ने क्रममा चाहिँ म महासचिव र मेरो आफ्नो परिचय दिनु पर्दाखेरि म चाहिँ अलिक चर्के छु है, चर्के छु र चिन्नुहुनेले चाहिँ मेरो मन, मेरो सबै मेरो व्यवहारहरू चिनिसक्नु भएको छ। कतिपय दिदीबहिनीहरू चाहिँ दिनुको लागि चाहिँ पास हुनुपर्छ, त्यसको चाहिँ हामी साधारणले गराउन सक्दैन। यो चाहिँ अब चाइनिज भनौँ न, अब जुन देशको त्यही अनुसारको पावर चल्छ भने जस्तै चाहिँ याउचिमोङ डिस्ट्रिक्टबाट चाहिँ हाम्रो प्रमुख संरक्षक तथा संस्थापक अध्यक्ष कोमल गुरुङलाई धेरै धेरै धन्यवाद गर्दै आजको हाम्रो यस तमु समाज हङकङको अध्यक्ष श्री महेन्द्र गुरुङज्यूलाई चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूलाई खता लगाई धन्यवाद स्वरूप सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने हजुर बिना गाडीको र बिना पलको चाहिँ आजको यो कार्यक्रम सफल हुन सकेको छैन।
जहिले पनि होइन, अहिले एउटा गाडी अर्कोचोटि तिनवटा चारवटा गाडी है।
र तमु समाजलाई हरेकपल्ट चाहिँ एकदम माया, एकदम धेरै माया गर्नुहुन्छ। हुन त उहाँ नै अब यस संस्थाको स्थापना कालदेखिको नै अब बाबा हुनुहुन्थ्यो, अब हजुरबाबु हुनु, त्यही भएर बाजेलाई धेरै धेरै धन्यवाद। अब आउने भविष्यमा आउने अब नयाँ अध्यक्ष, नाति पलाती अध्यक्षहरू जति भेटेको हुन्छ, नाति पलाती घलातीलाई चाहिँ यसरी नै माया र साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै र आजको कार्यक्रमको अगाडि बढाउने क्रममा चाहिँ आज हामी सम्पूर्ण दिदीबहिनीहरू जुन नेपाली पहिरनमा ढल्किन सफल भएका छौँ र यो पहिरन लाएर जुन बुद्ध हामी बिग बुद्धमा गएका छौँ, सम्पूर्ण किनाहरूले पनि एकदम मन पराइदिनु भएको छ। र बुद्ध दर्शन गर्दाखेरि जुन आनन्द हाम्रो, किनभने हामीले हरेकचोटि कतै जाने बेलामा चाहिँ हामीले हङकङको विदेशी स्टाइलको कपडा लगाइन्थ्यो भने पार्टीहरूतिर जाँदा चाहिँ अब नेपाली इन्डियन जे भनी लाउँथ्यो भने आज चाहिँ एउटा हाम्रो देश नेपालको बुद्ध जन्मेको ठाउँमा जाँदाखेरि आज हामी पुरा नेपाली पहिरनले जान पाउँदाखेरि हाम्रो एकदम म लगायत सम्पूर्ण दिदीबहिनीहरू खुसी नै छ होला भन्ने मलाई लागिरहेको छ। तर म चाहिँ एकदम हद्दै खुसी नै छु। र यो पहिरनलाई चाहिँ हामीलाई जुराइदिनु हुने हाम्रो दिदी, आदरणीय दिदी तथा नेपाल तमु समाज हङकङका नेपाली विभागका अध्यक्ष श्री सरस्वती गुरुङ राधा गुरुङज्यूले चाहिँ आजको ड्रेसलाई महिला विभागका हाम्रो अध्यक्ष श्री राधा गुरुङज्यूले चाहिँ आजका हाम्रो सम्पूर्ण ड्रेस चाहिँ उहाँले स्पोन्सर गर्नुभएको।
नेपाली बिहा महिला बिहाको भनौँ न।
कृपया जोरदार तालीले दिदीलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै महिला विभागका सल्लाहकार श्री सविता गुरुङज्यूलाई चाहिँ खता लगाई उहाँलाई पनि धेरै आशीर्वाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
नरेन्द्र राई झरेको छ त्यहाँ साइडमा।
अगाडि आउनु।
खाँदा खाँदा
ल मेरो दिदी जहिले पनि यसरी नै हातमाथि भएर सधैँ दान धर्म सबै एकदम। र धेरै धेरै धन्यवाद महिला विभागका अध्यक्ष श्री सरस्वती गुरुङज्यू तथा सल्लाहकार सविता घलेज्यूलाई। र यसै लगायत चाहिँ तमु समाज हङकङलाई एकदम तमु जातीय नभए पनि उहाँले चाहिँ हरेकपल्ट उहाँ हङकङमा हुनुहुन्जेलसम्म चाहिँ तमु समाजलाई एकदम विभिन्न संस्थालाई नि माया गरेको त हामीले देखेका नै छौँ, तर पनि तमु समाजलाई चाहिँ एकदम व्यक्तिगत रूपले चाहिँ उहाँले एकदम माया गर्नुहुन्छ र उहाँ तमु समाजको मेम्बर बन्न मिल्ने भए उहाँ सबैभन्दा पहिलो मेम्बरै हुनुहुन्थ्यो होला भन्ने मलाई लाग्छ है, किनभने उहाँले एकदम तमु समाजको लागि धन्यवाद दिन चाहन्छु। उहाँले आजको यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउनको लागि जुन हामीलाई पानी, खाजाको लागि पानी, जुस र फलफुल, हाम्रो हजुर आज डिहाइड्रेसन हामीहरू कमजोरले नढलोस् भनेर डिहाइड्रेसनको लागि चाहिँ एकदम हेल्थको लागि चाहिँ हामीलाई तन्दुरुस्त बनाउनु भएको छ। त्यसको लागि चाहिँ सम्मान गरिदिनु हुनको लागि चाहिँ हामी तमु समाज महिला विभागको भूपू अध्यक्ष श्री सावित्री गुरुङज्यूलाई अगाडि आइदिनु भएर हाम्रो आदरणीय दाई एसिया भेन्चरका चेयरम्यान श्री विनय शाहज्यूलाई आशीर्वाद स्वरूप खाता लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र तमु समाजको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाई विनय शाहज्यूलाई।
ल यता हेरिदिनु त म।
आफ्नो परिवार, हाम्रो परिवारहरू अझै बढ्दै गएका छन् र खुसीका साथ हामीहरूले आफ्नो सन्तान बढेको क्रममा चाहिँ हामीले तमु समाजलाई जोरदार तालीका साथ अहिले नयाँ आजीवन सदस्य बन्नुभएकोमा छ आठा डाँडा खर्काका। हुन त उहाँहरू चाहिँ यस हङकङमा उपस्थित हुनुभएर चाहिँ विभिन्न संस्थामा एकदम अब्बल पदहरू धान्नु भएर चाहिँ लिनु भएर चाहिँ उहाँहरू एकदम ठुलो व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर पनि तमु समाजमा आज चाहिँ आजीवन सदस्य बन्नु भएर तमु समाजलाई बारम्बार हरेक कार्यक्रममा सहयोग त गरिआउनु भएको नै थियो उहाँहरूले। त्यही भएर आज चाहिँ आजीवन सदस्य हुनुभएर तमु समाजलाई अझै माया गरिदिनु भएर हाम्रो परिवारमा समावेश हुनुभएको छ। आठा डाँडा खर्काका
तपाईँ त्यता बस्नु, तपाईँ उहाँ बस्नु, म बस्नु ठिक छ।
तथा कोने घोटानीका अध्यक्ष श्री श्याम गुरुङज्यूलाई पनि अगाडि आइदिनु भएर खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजको आजीवन सदस्यलाई सम्मान स्वरूप खाता लगाइदिई हाम्रो परिवारमा समावेश गरिदिनु हुनको लागि यस
बेला बेलामा यस्तो यता।
ल बधाई छ, बधाई छ दाइलाई।
संस्थाका अध्यक्ष श्री नरेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल हो ल
यहाँलाई धेरै धेरै स्वागत छ। समाजको पछि हो, भविष्यको उत्तरोत्तर अब समाजलाई अगाडि बढाउनलाई यहाँको धेरै धेरै हात रहोस्, शुभकामना।
र धेरै धेरै धन्यवाद छ हाम्रो श्याम गुरुङज्यू, आजीवन सदस्य श्याम गुरुङज्यू तथा हाम्रो अध्यक्ष नरेन्द्र गुरुङज्यू। यसै गरी हाम्रो सल्लाहकार श्री केशर गुरुङज्यूलाई पनि म अगाडि यहाँ ब्यानरको अगाडि निम्ताउन चाहन्छु कि हाम्रो नयाँ आजीवन सदस्यज्यूलाई होइन, नयाँ आजीवन सदस्यज्यूलाई चाहिँ खाता लगाइदिई सम्मान गरिदिनु हुनको लागि म हाम्रो तमु समाज हङकङका सल्लाहकार श्री केशर गुरुङज्यूलाई अगाडि बोलाउन गइरहेको छु। र यसका साथै अहिले हालै नयाँ आजीवन सदस्य हुनुभएको छ घाटचुक समाज हङकङका चेली श्री शान्ति गुरुङज्यूलाई पनि म अगाडि ब्यानरको अगाडि आइदिनु भएर हाम्रो परिवारमा स्वागत तथा उहाँलाई स्वागत तथा आशीर्वाद दिन हुनको लागि चाहिँ म हाम्रो तमु समाज हङकङका सल्लाहकार श्री केशर गुरुङज्यूलाई हार्दिक अनुरोध
ल दुई चारवटा गीत पनि गाउनुपर्छ, नाच्नु पनि पऱ्यो नि।
एकचोटि नाचेर आउँछ।
बधाई छ बहिनीलाई।
हस्, धन्यवाद दाइ।
हजुर, thank you.
ढिलो आएकोमा पनि बधाई दिनु हो, धन्यवाद।
ए
र यसै गरी तमु समाज हङकङका कानुनी सल्लाहकार तथा वरिष्ठ समाजसेवी श्री देव गुरुङज्यूलाई पनि म अगाडि स्टेजमा हाम्रो आजीवन सदस्यलाई खाता लगाइदिनु हुनको लागि अगाडि स्टेजमा म ब्यानरको छेउमा निम्ताउन चाहन्छु। र यसै क्रममा आज आजीवन सदस्य, नयाँ आजीवन सदस्य हुनुभई हाम्रो परिवारलाई बाक्लो बनाउने क्रममा चाहिँ हुनुहुन्छ घाटचोक समाज हङकङका चेली श्री हाम्रो आदरणीय भाउजू कल्याणी गुरुङज्यूलाई पनि अगाडि आइदिनु भएर खाता ग्रहण गरिदिई आज हाम्रो परिवारमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
हजुर, ए सरी सरी सरी।
हुन त भाउजूले चाहिँ बारम्बार तमु समाजको हरेक कार्यक्रममा चाहिँ उहाँले एकदम ठुलो सहयोग गरिराख्नु भएको छ, तर उहाँ चाहिँ एकदम बुझेर जानेर बल्ल परिवारमा आउनुहुँदो रहेछ। त्यसै क्रममा होइन, त्यो पनि हाम्रो भाग्यको कुरा, किनभने जुनै समाजमा पनि झट्ट नजानु के, ढिलो जानु लङ लास्टिङ हुनु के, त्यसै त्यो चाहिँ हाम्रो भाउजूले चाहिँ एकदम, किनभने त्यसै भाउजू त हुँदैन नि, ठुलो ठुलो आमा त हुँदैन, त्यो शिक्षा चाहिँ आज हामीलाई ज्ञान दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
तमु समाज हङकङको आज यो कार्यक्रम
भाउजूले चाहिँ हरेक साल तमु समाजको कार्यक्रममा आउनुभएर चाहिँ एकदम भोलिन्टियरको कामहरू गरिराखिदिनुहुन्छ, तर उहाँ चाहिँ आजीवन सदस्य हुनुभएको थिएन।
राम्रो भव्य सभ्य भइरहेको छ।
म जुन बेला मलाई मेरो चित्त बुझ्छ, मैले एकदम राम्रो के
सधैँ हो नि तमु समाज।
हुनेवाला अध्यक्ष यसै गरी यस संस्था तमु समाज हङकङका महिला विभागका अध्यक्ष श्री राधा गुरुङज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। आजको हाम्रो आजीवन नयाँ आजीवन सदस्यलाई खाता लगाई उहाँलाई स्वागत गरिदिनु हुनको लागि। र यसै क्रममा चाहिँ अर्को आजीवन सदस्य हुनुभएको छ घान्द्रुक समाज हङकङका हाम्रो चेली रूपा गुरुङज्यू। रूपा गुरुङज्यू कृपया अगाडि आएर हाम्रो खाता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै तमु समाज हङकङ परिवार हजुरलाई खुल्ला मनले चाहिँ हृदयले हजुरलाई स्वागत गर्दै आज हाम्रो परिवारमा हजुरलाई समावेश गर्दै धेरै धेरै धन्यवाद हाम्रो महिला विभागका अध्यक्ष श्री राधा गुरुङज्यूलाई, साथै हाम्रो आजीवन सदस्यज्यूलाई। र यसै क्रममा चाहिँ हाम्रो महिला विभागका संस्थापक अध्यक्ष तथा संरक्षक श्री पुष्पादेवी गुरुङज्यूलाई पनि अगाडि ब्यानरको छेउमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चाहिँ हाम्रो नेपालबाट भर्खरै पाल्नुभएका सञ्जीवी दिदीबहिनीको संस्थापक सचिव तथा नेपालबाट आज आउनुभएर चाहिँ तमु समाज हङकङले चाहिँ उहाँलाई चाहिँ आज पहिलो भ्रमणमा चाहिँ उहाँको पहिलो भ्रमण र तमु समाजप्रतिको के विचार व्यवसाय राखिदिनु हुनको साथै आज हामी तमु समाज परिवारले चाहिँ हजुरलाई खुल्ला मनले हजुरलाई स्वागत गर्दै हाम्रो हुनुहुन्छ, उहाँ हुनुहुन्छ स्याङ्जा फेदी खोलाका कोशिला गुरुङज्यू, उहाँ हुनुहुन्छ सञ्जीविनी दिदीबहिनीको संस्थापक सचिवज्यू।
स्प्रे लाउनु न नरेन सरसँग त।
उहाँलाई तमु समाज हङकङ परिवार हृदयदेखि नै हजुरलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र कार्यक्रमको अन्तिममा चाहिँ अब आजको कार्यक्रम भव्य रूपमा सफल भयो, जसमा चाहिँ हामी भगवान बुद्ध
यो बोलाउनु
र अब हुनुहुन्छ हाम्रो एकदम प्यारो दाइ है, जो कि हाम्रो हरेक कार्यक्रममा हाम्रो तमु समाज हङकङको लोसार नै सफल हुने उहाँको हातमा छ है, किनभने उहाँ चाहिँ बरु हामी सुत्छ होला उहाँ सुत्नुहुन्छ, अनि हाम्रो कुनै कार्यक्रममा भयो उहाँ नै सुत्नुहुन्न है, हरेक कार्यक्रममा उहाँ हुनुहुन्छ र उहाँ पनि गए तमु हुनुहुन्छ। तैपनि तमु समाजलाई एकदम मैले भने नि जसरी हाम्रो विनय दाई हुनुहुन्थ्यो, तमु हुने भए चाहिँ उहाँ पहिलो आजीवन सदस्य हुनुहुन्थ्यो भने अर्को हुनुहुन्छ हाम्रो त्यस्तै गरी तमु समाजलाई एकदम माया गर्ने हाम्रो आदरणीय दाई विनय ज्ञवालीज्यूलाई, विमल ज्ञवाली कृपया गरी अगाडि स्टेजमा आइदिनु होला र उहाँलाई खाता लगाइदिनु हुनको लागि चाहिँ म यस संस्थाको अध्यक्ष
लाम्छाने गुरुङ हो। हो, लाम्छाने गुरुङ है यो।
ल चाहिँ उहाँले चाहिँ विमल लाम्छाने है,
लाम्छाने गुरुङ। ल ल।
अब हामी अब सोल्टी सोल्टी भयो दाइ नभन्नु।
धेरै धेरै धन्यवाद। अब विमल ज्ञवाली लाम्छाने के परिवारको तर्फबाट
आस गुरुङ।
अलि अगाडि ब्यानरको अलिक बिचमा जानु।
हाम्रो सल्लाह महिला विभागको सल्लाहकार भएकोबाट हाम्रो आदरणीय उमेर अनुसारको आदरणीय फुपूले नै हाम्रो पृथ्वी गुरुङज्यूको ससुरा बाबा श्री दिलीप गुरुङज्यूलाई पनि हामी स्वागत गर्दै तमु समाज हङकङ महिला विभागका उपाध्यक्ष श्री शोभा गुरुङज्यूले खाता लगाइदिई हाम्रो आदरणीय भाउजूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अन्त्यमा कार्यक्रमको समापन गरिदिनु हुनको लागि म तमु समाज।
5-6 महिना मात्रै भएको छ र म चाहिँ नेपालमा सञ्जीवनी दिदीबहिनी केन्द्र नेपालको संस्थापक सचिव भनेर भर्खरै हाम्रो यहाँको सचिवज्यूले मलाई परिचय दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र त्यो सञ्जीवनी दिदीबहिनी केन्द्र नेपालमा हाम्रो आजको यस हङकङ तमु समाजका निवर्तमान अध्यक्ष, भर्खरै मात्रै वर्तमान अध्यक्षज्यू आदरणीय दिदी राधा सरस्वती गुरुङ दिदी राधा दिदीले उहाँ पनि अक्षयकोषदाता हुनुहुन्छ। उहाँले गर्दाखेरि नै म आज यो ठाउँमा उभिने यो अवसर पाएको छु, शुभ अवसर पाएको छ। म एकदमै दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यो ठुलो यो जमात, यो ठुलो समाजमा चाहिँ आएर चाहिँ म यसरी सबैजनासँग चिर परिचित हुन पाउँदाखेरि म असाध्यै खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिदीलाई सबभन्दा धेरै मेरो तर्फबाट। र यो संस्थालाई पनि म यसरी यो यहाँ आएको उपलक्ष्यमा मलाई यसरी सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, त्यसको लागि म पनि एकदमै हर्षित भएको छु। धेरैजना दिदीबहिनी दाजुभाइहरूसँग, अग्रजज्यूहरूसँग भेट्न पाउँदाखेरि, चिरपरिचित हुन पाउँदाखेरि म एकदमै खुसी लागेको छ। विदेश जस्तो ठाउँमा आएर पनि आफ्नै ठाउँमा, आफ्नै नेपालमा बसेर यसरी घुमघाम गरेको, यस्तो रमाइलो वातावरणमा यसरी घुम्न पाउँदाखेरि साह्रै नै खुसी लागेको छ। राम्रो व्यवस्थापन गरेर यसरी यो आमा टोलीलाई अथवा महिला समूहलाई सम्पूर्ण संरक्षकज्यूहरू, संस्थापकज्यूहरू सबैजना मिलेर चाहिँ यो संस्थालाई जुन यहाँसम्म ल्याउनु भएको रहेछ। मलाई थोरै समयमा भए पनि म एकदमै आकर्षित भएको छु। त्यसको लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँहरूलाई लाग्ला सञ्जीवनी दिदीबहिनी केन्द्र नेपाल के हो भनेर भन्दाखेरि सञ्जीवनी दिदीबहिनी केन्द्र नेपाल हामीले पोखरामा स्थापना गरेको छ 2068 सालमा, 67 सालमा हामीले स्थापना गरेको हो। त्यो भनेको चाहिँ गरिब तथा जेहेन्दार दिदीबहिनी छोरी बुहारीहरूलाई पढाउने, एकदमै विकटमा रहेका महिला दिदीबहिनीहरू जुन एकदमै शिक्षाको उसबाट वञ्चित भइरहेका नानीहरूलाई, छोरी बुहारीहरूलाई चाहिँ हामीले पढाउने एउटा अभियान गरेको थियौँ। र त्यो अभियान हामीले 13 जना दिदीबहिनीहरू मिलेर स्थापना गरेकोमा अहिले 43-46 जना संस्थापक, 13 जना पछि 46-47 जना अक्षयकोष दाताज्यूहरू भइसक्नु भएको छ। आजीवन सदस्यहरू गरेर हामी थुप्रै नै दिदीबहिनीहरू मिलेर यो संस्था अगाडि बढाउँदै गरिरहेको छ र पोखरामा अवस्थित छ। र त्यो संस्थाले गर्दाखेरि दिदीले त्यहाँ अक्षयकोष दाता बन्नुभएको अवसर भएकोले नै मैले दिदीसँग परिचित हुने मौका पाएँ र अहिले आएर यो ठाउँमा यसरी म आउन पाएँ। र त्यो संस्थाले पनि यसरी एउटा राम्रो राम्रो उसहरू मौकाहरू मलाई अवसर दियो। र त्यो चाहिँ विशुद्ध महिला जुन बाबु नानीहरूलाई, बाबुहरूलाई होइन कि छोरीहरूलाई पढाउने, छोरी बुहारीलाई पढाउने र एउटा अक्षयकोष दाताज्यूले दिनुभएको अक्षय पैसालाई चाहिँ हामीले अक्षयकोषको रूपमा स्थापना गरेर त्यसबाट आएको ब्याजले चाहिँ हामीले गरिब जेहेन्दार नानी बाबुहरूलाई पढाउनेछौँ, पढाउँदै आइरहेको छ। भर्खरै मात्र हामीले पोखरामा यो कार्यक्रम गरेको थियो। अक्षयकोष दाताज्यूहरूले दिनुभएको पैसा हामीले छात्रवृत्ति वितरण कार्यक्रम राख्यो र त्यसमा 28 जना नानीहरूले चाहिँ अक्षयकोष प्राप्त गरेर भर्खरै मात्र कार्यक्रम सम्पन्न गरेको छ। र त्यस कार्यक्रममा पनि हाम्रो दिदीले सहयोग गर्नुभएको थियो। हाम्रो आजको अध्यक्षज्यूले त्यो कार्यक्रममा पनि बाबु नानीहरूलाई 28 जना बाबु नानीहरूलाई ड्रेस उपलब्ध गराइदिनु भएको थियो। धेरै माया गरिराख्नुहुन्छ बेला बेलामा। र आज पनि यहाँ आएर सञ्जीवनी दिदीबहिनी केन्द्रले चिनाउन पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो। यो एकदमै प्रेरणा म दिदीलाई दिन्छु र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिदी। मेरो आफ्नो सब भनाइ यहीँ राख्न चाहन्छु।
सबैलाई पारेर राखेर चाहिँ आजको कार्यक्रम सफल गरिदिनु भयो, त्यसको लागि धन्यवाद गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो महासचिव बहिनीलाई यो कार्यक्रम यहाँ आएर यहाँसम्म चलाइदिनु भयो। र आज सर्वप्रथम त हाम्रो यस समाजको यो बिग बुद्ध भ्रमण 2568 बुद्ध जयन्तीको अवसरमा हामीले यो सानो भ्रमण कार्यक्रम राखेका थियौँ। आज यहाँ भ्रमणलाई सफल बनाउनलाई सर्वप्रथम हाम्रा यो संस्थाका संरक्षक कोमल गुरुङज्यू अनि हाम्रा यस संस्थामा धेरै सहयोग गर्नुहुने हाम्रा महिला विभागका संरक्षकज्यू लगायत महिला विभाग अध्यक्ष अनि लगायत हाम्रा सम्पूर्ण सल्लाहकारज्यूहरू, आज यहाँ पाल्नुभएका हाम्रा सम्पूर्ण सदस्य महानुभावहरू र हाम्रा कार्य समितिका साथीहरू र बाहिर अझै संस्थालाई राम्रो माया गर्नुहुने हाम्रा संस्थाका साथीहरू, हाम्रा विनय शाहज्यू लगायत हाम्रा अब विमल भाइ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो यस्तो खालको भ्रमणहरू हामीले प्रत्येक वर्ष जसो राख्ने प्रयासमा छौँ र सकेसम्म आज तमु समाज हङकङले यो भ्रमणलाई आज एकदम सफल बनाउनलाई जुन अहिले महिला दिदीबहिनीहरूको लागि राम्रो ड्रेस आज सबैले चिनाउने एउटा ड्रेस सबैले एकदम राम्रो देखिरहेको छ। यो ड्रेस सहयोग गर्नु भने हाम्रो राधा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज खाना जुन हाम्रा खानाको लागि सहयोग गर्नुहुने एसआर कम्पनीका मोहन किला गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरूभन्दा पनि आज सबैले आफ्नो टाइम समय दिएर खर्चिएर जुन हाम्रो आज भ्रमणमा आइदिनु भएको छ, यसको लागि नि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा अझै हामीले चाहिँ समाजले धेरै राम्रो राम्रो कामहरू गर्न सकोस् र अझै नभएर अझै राम्रो राम्रो ठाउँमा घुम्न जाने विभिन्न कार्यक्रमहरू घुम्नु मात्रै नभएर हरेक सुख दुःखमा साथ दिने कार्यक्रमहरू पनि हामीले आउने दिनमा गर्दै जान सकोस् र यहाँहरूको सहयोग र साथ सधैँ पाइरहोस् भन्ने अपेक्षा गर्दै आज हाम्रो यो औपचारिक त होइन, अनौपचारिक कार्यक्रम भयो नि सानो, यहीँ आज हामीले यो यहाँ समाप्त गरेर एकछिन यहाँ रमाइलो गरेर अब हामी केही क्षणमा हामी अब 4:30 बजीतिर हामी घर लाग्नेछौँ। त्यही बेलासम्म चाहिँ हामी रमाइलो गरौँ, खुसी साथ केही कमी कमजोरी छ भने आउल्याउँ, आउने दिनमा हामी यसलाई सच्याउन सकौँ है। यहाँ भन्दै यहाँहरूलाई आज यो कार्यक्रम सानो यो कार्यक्रम यहाँ समाप्त गरेर यहाँ रमाइलो गरौँ होला। धन्यवाद।
यसमा पो राम्रो आएको
ल आज तमु समाज हङकङको 2568औं बुद्ध जयन्तीलाई भव्य रूपमा सफल पारिदिनु हुनको लागि तमु समाज उपस्थित हुनुभएको छ र आजको कार्यक्रम एकदम भव्य रूपमा सफल भयो। तमु समाज हङकङ हिप हिप। भात खाएको छैन त्यति भएन। ल वान्स अगेन तमु समाज हङकङ हिप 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 हिप। ल धेरै धेरै धन्यवाद। अब भयो, ल आउनु।
ल ल ल, आजको कार्यक्रम पनि समाप्त भएर सबैजना बस गरेर अब हामी गन्तव्यतिर लाग्दैछौँ।